भाइ बहिनीहरू नमस्ते। आज दोस्रो क्लास सी म्याथको अहिले सिस्टम अनुसार अल्जेब्रामा हामी छौँ। अल्जेब्राको 10 नम्बरमा ए र बी मा सोल्भ र सिम्प्लिफाई सोध्ने काम गरिन्छ एसईमा। त्यसमा हल्का चर्चा अस्ति हामीले गरेका थियौँ, हुन त हामी क्लासमा पनि पढाएका छौँ, तैपनि यो एसईको इक्जामको मध्यनजर राखेर त्यसमा सोधिने खालका सम्भावित प्रश्नहरूको बारेमा चाहिँ चर्चा गर्नेछौँ हामी। विद्यार्थी भाइ बहिनीहरू राम्रो तरिकाले ध्यान दिएर सुनिदिनु होला, हेरिदिनु होला, पढिदिनु होला। अब अस्ति चर्चा गरेको थिएँ मैले सोल्भकै बारेमा। यस्तो यो हेर्ने बित्तिकै विद्यार्थीले के भन्न ठान्छन् भने अब यो के गर्ने होला, के गर्ने होला भनेर भन्न ठान्छन् के, यसलाई के गर्ने होला भनेर भन्न ठान्छन्। वास्तवमा यसमा के गर्नुपर्ने हो त? पावरमा यदि माइनस छ भने हामीलाई त थाहा छ, पावरमा माइनस हुने बित्तिकै हामीले यो तल छ भने माथि लग्दाखेरि माइनस हट्छ, माथि छ भने तल ल्याउँदाखेरि माइनस हट्छ। यो हाम्रो जेनरल रुल हो। त्यो अनुसार यहाँ अलिकति विचार गर्नुपर्ने हुन्छ। जस्तै फेरि सुरुदेखि नै लेखौँ, 1 divided by 7 to the power minus x plus 7 to the power minus x is equal to 7 whole number 7 भयो। यो क्वेसन भयो। यसलाई सोल्भ गर्दाखेरि हामीले निर्धक्क भएर यसलाई माथि लग्ने बित्तिकै के हुन्छ? 7 to the power x plus यसलाई तल लाग्दाखेरि के हुन्छ? यो नोमिनेटरमा छ, यसलाई डिनोमिनेटरमा लानु पर्यो, हरमा लानु पर्यो। 7 to the power x, यसलाई हल नम्बर हटाउने 7। अब यसलाई अस्ति मैले भनेको थिएँ लेट गर्ने, मान्ने, मानेर गर्दाखेरि चाहिँ इजी हुन्छ। Let 7 to the power x is equal to a, अब यसमा ए त्यही मानलाई राख्ने हो, a plus 1 by a is equal to 50 divided by 7, यहाँ केही छैन भने 1। यो सिम्प्लिफाईको मेथड हो, यहाँ सिम्प्लिफाई युज गर्ने हो। A square plus 1 is equal to 50 by 7। अब क्रस मल्टिप्लाई गर्ने हो यसलाई, cross multiply 7a square plus 7 is equal to यसलाई मल्टिप्लाई गर्दाखेरि 50a, 7a square यसलाई यहाँ ल्याउने, प्लस छ यता आउँदाखेरि माइनस हुन्छ, 50a plus 7 is equal to 0। अब यहाँ आइसकेपछि हाम्रो फ्याक्टर हुने काम हुन्छ, अल्जेब्राको फ्याक्टर गर्ने काम हुन्छ यहाँ आउँदाखेरि। 7a square, अब यहाँ कसरी हुन्छ? 49a minus 1a plus 7 is equal to 0। यसलाई एड गर्दाखेरि यति हुनुपर्ने, यसलाई मल्टिप्लाई गर्दाखेरि बोथ साइड जुन छ त्यसको मल्टिप्लाईसँग इक्वल हुनुपर्ने। अब यो दुई दुईवटामा चाहिँ कमन लिने, 7 कमन आउँदा, 7a common आउँदा a square, 7a common आउँदा a minus 7 minus 1 common आउँदा a minus 7 is equal to 0, a minus 7, 7a minus 1 is equal to 0। यो अहिलेसम्म यसलाई फ्याक्टर गर्ने काम भएको छ। अब योभन्दा पछाडि के गर्नु पर्यो त? यसलाई यो ए को मान चाहिँ फर्काउनु पर्यो। ए को मान जुन यहाँ हामीले ए मानेका छौँ त्यो फर्काउनु पर्यो। Putting the value of a, ए को मान यहाँ फर्काउँदाखेरि के हुन्छ त? 7 to the power x minus 7, 7 into 7 to the power x minus 1 is equal to 0। यो ए को मान फर्काएको हो, यहाँ ए को मान फर्काएको हो। अब आइदर अर गर्ने, either 7 to the power x Minus 7 equal to 0, 7 to the power x is equal to 7 to the power 1। यो 7 7 इक्वल टूको बोथ साइड इक्वल भयो भने त्यसलाई हामी हटाउन सक्छौँ। बाँकी के बस्यो त? X is equal to 1। त्यस्तै औरमा के छ? यो छ 7 into 7 to the power x minus 1 equal to 0, 7 into 7 to the power x equal to यो माइनस छ उतापट्टि गएर प्लस हुन्छ, 7 to the power x equal to यो मल्टिप्लाईमा छ यतापट्टि डिभाइडमा जान्छ एक्स। अब यहाँ त इक्वल बनाउनु पर्यो, यो चाहिँ डिनोमिनेटरमा छ, यसलाई नोमिनेटरमा लानु पर्यो, माथि लानु पर्यो। त माथि लाग्दाखेरि माइनस हुन्छ, पावरमा साइन चेन्ज हुन्छ। फेरि 7 7 गयो, x equal to minus 1 भयो। त हामी लेख्न सक्छौँ x is equal to plus minus 1, एकचोटि माइनस 1 एकचोटि प्लस 1, त्यसैले x is equal to plus minus 1 हामी लेख्न सक्छौँ। र मैले भनेको छ यसको पनि गहना हुन्छ, गहनाले हामीले अलिकति हिसाबलाई पनि सजाएर राख्नुपर्छ, त्यसकारण हामीले अर लेख्ने काम गर्नुपर्छ। सोल्भमा कहिले पनि हामीले इक्वल टु यहाँ लेख्नु हुँदैन, हामीले अर लेख्नुपर्छ। यसरी क्लियर रूपले हामीले लेख्ने हो भने इक्जाममा कपी जाँच्नेले, कपी करेक्सन गर्नेले हाम्रो नम्बर अलिकति पनि काट्न पाउँदैन हो। यसरी हामीले गर्छौँ, सिक्छौँ। त्यस्तै यो सम्भावित प्रश्नहरू हो, यस्तै खालका प्रश्नहरू हाम्रो एसईईमा सोध्छ। अर्थात् यी क्वेसनहरू हामीले कम्प्लिट गर्ने हो भने हामी क्वेसन नम्बर 10 को 1 को लागि सक्षम हुनेछौँ। त्यस्तो कुरा हामीले बुझ्नु पर्यो। अब यसलाई हामीले फेरि अर्को यो सेकेन्ड नम्बर छ, त्यो सेकेन्ड नम्बर गरेर हेर्छौँ कस्तो हुँदो रहेछ। विद्यार्थी भाइ बहिनीहरूले पक्कै बुझ्नुभयो होला भन्ने मलाई लागेको छ। जस्तै अर्को क्वेसन रहेछ 4 to the power x minus 20 into 2 to the power x plus 64 is equal to 0। यो सेकेन्ड क्वेसन हो। यसलाई हेर्ने बित्तिकै हामी यसमा अलमलमा पर्छौँ, गर्ने के त? यहाँ 2 to the power x रहेछ, 4लाई 2 को स्क्वायर गर्न पाइन्छ नि त, त्यो हामीलाई थाहा हुनुपर्छ, थाहा हुन्छ जस्तो लाग्छ मलाई। 2 टु the power x को हामीले स्क्वायर गर्न सक्छौँ, किनभने यसलाई स्क्वायर आउँछ, स्क्वायर आउने बित्तिकै 2 to the power 4 नै हुन्छ। अब minus 20 into 2 to the power x plus 64 is equal to 0। Simple कुरा हो, 2 to the power 4, 4लाई यसरी गरिदिने हो। अब हामीले के गर्नुपर्छ त? लेट गरे गर्दाखेरि हामीलाई सजिलो हुन्छ। जस्तै let 2 to the power x is equal to a b c d, हामी जे पनि मान्न सक्छौँ। अब यहाँ चाहिँ मान्नु पर्यो, केही भयो यहाँ यसको ठाउँमा ए दिँदाखेरि a square minus 20 a plus 64 is equal to 0। अब यहाँभन्दा पछाडि के कुरा आयो? फ्याक्टरको कुरा आयो, खण्डीकरणको कुरा आयो। फ्याक्टर गर्दाखेरि हामीलाई रुल थाहा छँदैछ, यसलाई यसलाई मल्टिप्लाई गर्ने, बिचकोलाई चाहिँ टुक्रियाउने। A square minus 16 a minus 4 a plus 64 is equal to 0। यो थ्री टर्म छ, थ्री टर्मलाई फोर टर्ममा चेन्ज गरियो। अब यसमा टु टु टर्ममा चाहिँ कमन लिनुपर्छ, हामीले दुई दुईवटामा कमन लिने काम गर्नुपर्छ। ए कमन लिँदा a minus 16, 4 common लिँदा a minus 16 equal to 0। अब यो टु टर्म भयो, दुईवटा टु टर्म भयो दुवै, यसमा यो र यो कमन आउँछ, a minus 16 a minus 4 equal to 0। अब हाम्रो वर्क के छ त योभन्दा तल? मान फर्काउने, 2 to the power x जुन छ जसलाई हामीले ए मानेका छौँ पहिला, अब ए को ठाउँमा 2 to the power x फर्काउने हो। यहाँ 2 to the power x minus 16, 2 to the power x minus 4 is equal to 0। यहाँ के लेख्ने भनेको छ? हामीले अर लेख्ने काम गर्नुपर्छ, किनभने सोल्भमा स्टार्टिङमा कहिले पनि हामीले is equal to लेख्नु हुँदैन, अर लेख्नुपर्छ। अब योभन्दा तलको मेथड के हो? Either or, either 2 to the power x minus 16 is equal to 0 or 2 to the power x minus 4 is equal to 0, 2 to the power x is equal to 4, 2 to the power x is equal to 2 को स्क्वायर। यो बेस इक्वल भइसकेपछि हटाउँदाखेरि x is equal to 2। त्यस्तै यसमा 2 to the power x is equal to 16 minus छ भने उता plus 2 to the power x is equal to 2 to the power, अब 16 लाई 2 लाई कति टाइम्स मल्टिप्लाई गर्दा 16 हुन्छ? 2 2 2 4 2 16, 4 टाइम्स 2 2 गयो, x is equal to 4 भयो। अब यसलाई हामी लेख्न सक्छौँ hence x is equal to 4 and 2, यो दुईटा आन्सर यसको हुन गयो। यसरी हामीले सजिलो तरिकाले ब्रिफिङ गर्न सक्छौँ, बुझ्न सक्छौँ, सिक्न सक्छौँ। यसलाई अप्ठ्यारो मान्नु हुँदैन, कहिले पनि अप्ठ्यारो मान्नु हुँदैन, किनभने अप्ठ्यारो मान्ने बित्तिकै हामी ब्याक हुन्छौँ। हाम्रो आत्मबल दरिलो बनाउनु पर्छ र हामीले रुल मेथड जुन छ नि त्यो आफ्नो दिमागमा राख्नुपर्छ। हिसाब जस्तो सुकै होस्, मेथड हामीसँग छ भने जस्तो सुकै पनि हिसाब हामी गर्न सक्छौँ। अब तेस्रो क्वेसन जुन छ हेरौँ कस्तो खालको हुन्छ। यो तेस्रो क्वेसन, यो तिनवटा कम्प्लिट गर्दाखेरि मलाई लाग्छ यस्ता खालका क्वेसनहरू हामी सोल्भ गर्न सक्छौँ। तेस्रो क्वेसन यहाँ जुन छ, हामीले हेर्ने बित्तिकै के गर्ने होला, कसरी गर्ने होला, हामी डराउने काम कहिले पनि गर्नु हुँदैन कि विद्यार्थी भाइ बहिनीहरू। मानौ न यो आत्मबल सबभन्दा ठुलो कुरा हो। हामीले मानिसहरू दुई किसिमका पनि देख्न सक्छौँ, देखेका हुन्छौँ, आत्मबल कमजोर भएको र आत्मबल भएको। जस्तै मानौ यो रुम छ, कोठा छ, यो कोठामा मलाई थुन दियो, बाहिरबाट चुकुल लगाइदियो बाहिर मान्छेले, मेरो आत्मबल कमजोर छ भने म के गर्छौँ त? ढलिहाल्छु, अब त म मर्ने भएँ, अब म निस्किने ठाउँै छैन, मर्ने भएँ, म जानुभन्दा पहिला नै मर्ने कामतिर जान्छौँ के। तर आत्मबल मेरो राम्रो छ, बलियो छ भने हामी के सोच्छौँ, हे बाहिरबाट छेकेर के हुन्छ र, अब म यसको जोगाड खोज्न थाल्छु, यो घरको कतैतिर कमजोर पार्ट्सहरू छ कि, त्यो पार्ट्सलाई फोडेर निस्किन सक्छ कि हो। त्यही क्वेसन हेर्ने बित्तिकै फेन्ट भएर ढल्ने जुन छ नि आत्मबल कमजोर भएको विद्यार्थी भाइ बहिनीहरू, त्यो राम्रो होइन, त्यस्तो बानी राम्रो हुँदैन। हामीले के गर्नुपर्छ, आत्मबल चाहिँ दरिलो राख्नुपर्छ। क्वेसन हेर्ने बित्तिकै के हो, आफ्नो रुल अनुसार हिँड्ने प्रयास गर्नुपर्छ, रुल अनुसार जानुपर्छ, जहाँसम्म जान्छ जान्छ, काम चाहिँ गर्नुपर्छ, आत्मबल बलियो बान्नुपर्छ। अब यहाँ हेरौँ, लास्ट क्वेसन छ यो, 5 to the power 2x minus 6 into 5 to the power x plus 1 plus 125 is equal to 0। हामीलाई जहिले पनि फ्याक्टरको रूपमा लानुपर्छ भन्ने बुझ्नुपर्छ। हामीले फ्याक्टरको रूपमा कसरी लाने हो त्यो बुझ्नुपर्छ। जस्तै यसलाई हामी लेख्न सक्छौँ 5 to the power x को स्क्वायर, कुरो उही हो, यसलाई माथि लगिदिएको, minus 6 into 5 to the power x into 5 to the power 1 plus 125 is equal to 0। के गरेको त्यसलाई छुट्याइदिएको, 5 to the power x 5 to the power 1 छुट्याइदिएको, 5 to the power x को स्क्वायर माइनस, अब यसलाई मल्टिप्लाई गर्नु पर्यो, 6 5 जा 30 into 5 to the power x plus 125 is equal to 0। अब सजिलोको लागि हामीलाई के गर्नुपर्छ, लेट गर्नुपर्ने हुन्छ, मान्नुपर्छ। Let 5 to the power x is equal to a। अब यहाँ के लेख्ने, a को स्क्वायर माइनस 30 यसको ठाउँमा a plus 125 is equal to 0। 3 टर्म्सको factor भयो। 3 टर्म्सको फ्याक्टरको रुल हुन्छ, त्यो फ्याक्टर पढाउने बेलामा मैले सिकाउने काम गर्छु, त्यो कुरो चाहिँ विचार गर्नु पर्यो। अब यसलाई फ्याक्टर गर्ने, a square 25a 5a plus 125 is equal to 0।
अब टु टु टर्ममा कमन लिने, ए कमन आयो, a minus 25, 5 common आयो, a minus 25 equal to 0। अब यो टु टर्म भयो, टु टर्ममा फेरि यो कमन आयो, a minus 25, a minus 5 equal to 0। यहाँ के भनेको छ? हामीले अर्को प्रयोग गर्नुपर्छ सुरुमा, अर्को प्रयोग। अब योभन्दा पछाडि हाम्रो रुल के छ? प्रत्येक क्वेसनमा हामीले गर्दै आएको के छ? ए को मान फर्काउने, रिटर्न गर्ने ए को मान। ए को ठाउँमा कति लेख्ने? ए को ठाउँमा 5 to the power x minus 25 minus 5 equal to 0। अब योभन्दा तलको मेथड के आयो त? जेनरल कुरा हो त्यो, आइदर अर्को प्रयोग गर्ने, आइदरमा एउटा लेख्ने हो, 5 to the power x minus 25 equal to 0। अरमा के लेख्ने हो? यो लेख्ने हो, 5 to the power x minus 5 equal to 0, 5 to the power x is equal to 25। यहाँ बेस इक्वल बनाउनु पर्यो, यता 5 छ भने यता पनि 5 लेख्ने हो। अब यो 5लाई कति टाइम्स मल्टिप्लाई गर्दा 25 हुन्छ? 2 टाइम्स। 5 5 इक्वल भइसकेपछि हटाउनु पर्छ, x is equal to 2। त्यस्तै यता 5 to the power x is equal to 5 minus 5 उता गएर प्लस 5। अब यहाँ केही छैन भने 1 हुन्छ, त्यो बुझ्नु पर्यो हामीले, पावरमा 1 हुन्छ। 5 5 जाँदाखेरि x is equal to 1 भयो, x is equal to 2 and 1। यो क्वाड्रेटिक इक्वेसनमा जुन छ नि, क्वाड्रेटिक इक्वेसनमा एउटा लेटर जुन हुन्छ अक्षर, त्यसको दुईवटा भ्यालु हुन्छ। यहाँ हेर्नु, दुईवटा भ्यालु छ। यसरी यो तीनवटा क्वेसन र अस्तिको एउटा स्टार्टिङ क्वेसन जुन छ, त्यो स्टार्टिङ क्वेसन र यो तीनवटा क्वेसनलाई राम्रो तरिकाले पटक पटक रिभिजन गरेर हामीले दिमागमा यसलाई सेट गरेर राख्ने हो भने एसइई को लागि सफिसियन्ट हुन्छ हाम्रो एउटा क्वेसन। त यसरी विद्यार्थी भाइ बहिनीहरूले राम्रो तरिकाले टेन्सन नलिकन पढ्ने काम गर्नुहोला, ध्यान दिने काम गर्नुहोला। मेहनत नै सबभन्दा ठुला कुरा हो। परिश्रमबाट कहिले पनि पछि हट्नु हुँदैन। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो यी पढाइका कुराहरू अनटिभी नेपाल युट्युब च्यानल र untvnepal.com वेबसाइटमा हेरेर यसको प्रतिक्रियाहरूको बारेमा त्यहाँ लेख्नुभयो भने हामी फेरि त्यसको बारेमा समस्याको समाधानतिर जानेछौँ। हस्त, नमस्कार।